यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new vlog। सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। सो गाइज, अनि अब चाहिँ लक्ष्मी चाहिँ अब यताउति गरेर अब खानासाना बनाएर चाहिँ एकछिन तल जान्छु। अब यो धेरै हाम्रो अब कामहरू धेरै नै छ नि त, अब यो के के सल्लाहहरू गर्नुपर्ने छ, अनि साडीहरू अनि सामानहरू अब मैले त हिजो लिइसकेँ मेरो लागि होइन। त्यसपछि अब लक्ष्मीले पनि आफ्नो मतलब अब बाबुको भात खुवाइको लागि उसले पनि त आफ्नो लागि एउटा साडी मगाएकी छिन्, त्यो साडी उसले पनि लिन जानु छ, यताउति धेरै नै काम छ आज चाहिँ। अनि अब धेरै दिनपछि मैले भ्लग सुरु गरेको, त्यही भएर तपाईँहरूलाई नौलो नै लाग्यो होला। म चाहिँ अब कहिले कता कहिले कता भन्ने कारणले गर्दा नै म खासै त्यति भ्लगमा चाहिँ आएको छैन। अब भ्लगमा त्यति आउने मेरो मतलब रहरले म आउँदिनँ भन्न खोजेँ होइन, मेरो अलिकति कामले गर्दा पनि म भ्लगमा राम्रोसँग देखिन पाएको छैन होइन। अनि त्यही हो, अनि यहाँ देख्न सक्नुहुन्छ लक्ष्मी र बाबु यहीँ बसिरहेछन् है। अनि त्यसपछि अनि हाम्रो सोन दिदी पनि बाहिरै हुनुहुन्छ। सोन दिदी चाहिँ मस्त टिकटक लाइभ बस्दै बस्नुभयो क्या।
आएर छोरोलाई यसरी राखेर उसलाई चाहिँ अब सुताउने हो क्या। मैले चाहिँ त्यो चकचक गरिरहेको छ, पुरै चकचक गरिरहेको छ। एकछिन आएको चाहिँ म चाहिँ यहाँ माइतमा यसो अब भात खुवाइको लागि सल्लाहहरू गरौँ, कहाँ गर्ने के गर्ने, को को कतिजना हुने भयो भनेर चाहिँ आएको थिएँ। सो चरणजिताहरूलाई पनि बिहानै इन्भाइट गरेर फोन गरेर बुकुम बुकुम लिएर पनि यहाँ खेलिरहेको छ। अनि म चाहिँ लागेँ खाना खानको लागि। त्यहाँदेखि सक्नुहुन्छ मम्मीले चाहिँ तरकारी खै यो के के पकाउनु भएको रहेछ। अनि मम्मीले चाहिँ म खाना खान्न, मैले वहीँ बनाएको छु भनेको थिएँ, बट यहीँ खा यहीँ खा भन्नुभयो मम्मीले चाहिँ। सो केही पनि भएन, म चाहिँ यहाँ खाना खान जान्छु, तर बुढोलाई चाहिँ वहीँ गएपछि दिनुपर्ने हुन्छ खाना है। अनि मैले पकाएर आएको क्या मैले चाहिँ। आज जस्ट मात्रै भात खुवाइको बारेमा कुरा गर्न दाइसँग अलिअलि कुरा थियो, सो त्यही भएर आएको थिएँ। म चाहिँ खाना खाएर भुन्तुलेलाई लिएर जान्छु। अनि तपाईँहरूलाई मेरो साडी पनि आयो गाइज, मेरो साडी देखाउँछु। यो भुङ्कुलेको ल बाबाको त भइसकेको हो, मेरो मात्रै हुन बाँकी थियो नि त। सो त्यही भएर मेरो पनि फाइनल्ली भयो, मेरो पनि साडी आयो। अनि कस्तो खालको आयो, के डिजाइनको आयो, मम्मीसँग बाबुसँग बसेर नै ओपन गरेर म हजुरहरूलाई पनि देखाउँछु। सो हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ म खाना खान्छु। मेरो पुङ्कुलेलाई रिस उठिरहेको छ आज है पुङ्कुले हो। आएछ। अनि यो चाहिँ सबैजनाको आयो भनौँ न, भान्जोको मामाले ल्याइदिइसकेछन्। अनि हिजो चाहिँ भूषण भुर्तेलाई गएर लिएर आएको थियौँ सामान। अनि आज चाहिँ मेरो साडी आयो, भाउजूहरूको चाहिँ अझै आउनै बाँकी छ होइन।
हाम्रो भोलि आइपुग्छ।
उनीहरूको चाहिँ भोलि आउँछ। सो हामी चाहिँ अनि सबै फ्यामिली भएर नै ओपन गरौँ भनेर ओपन गरौँ।
हल्का सेम सेम त हो नानीको र हाम्रो।
कलर चाहिँ फुल्ली
कलर र हल्का डिजाइन पनि डिफ्रेन्ट छ।
आयो, साडी साडी
एउटै रहेछ त।
एउटै हो।
कलर मात्रै फरक।
कलर मात्र फरक हुने भयो। होइन, हाम्रो अर्को यहाँ पनि अर्को बोर्डर छ कि।
यो अलिक डिफ्रेन्ट छ क्या।
सिङ्गल बोर्डर छ कि नानीको।
सो गाइस आयो।
नानीको उसमा रहेछ कि के अरे, के भन्छ मम्मीले?
यो स्लिटमा।
गोल्डन कलर के।
ब्लु चाहिँ हो।
ब्लाउज चाहिँ यो भित्री हालेर
राम्रो छ मम्मी, कस्तो लाग्यो तपाईँलाई?
राम्रो हो।
भान्जाको अनि बाबुको यस्तो छ नि त मम्मी कलर।
यस्तै हो मम्मी हाम्रो
त्यही भएर।
तपाईँको चाहिँ मजाले म्याच भयो, माथिको चाहिँ सबैको म्याच भयो क्या, बाबुको कोट, तिम्रो यो।
सो गाइस हामीले चाहिँ यो चाहिँ नि बाबुको भात खुवाइको लागि मगाएको। राम्रो छ मम्मी?
अँ, राम्रो छ।
कपडा पनि राम्रो हो, साडी पनि त राम्रो हो।
कपडा पनि राम्रो है। अनि साडी चाहिँ व्हाइट, यस्तो साडी चाहिँ मसँग अहिलेसम्म थिएन। सो महारानी साडी हो कि यसको नाम चाहिँ।
महारानीले लाउने जस्तो साडी भएर नामै महारानी।
सबैको भयो, हाम्रो भाउजूको, मम्मीको, मेरो, प्रतीक्षा, सबैजना केटीहरूमा लगभग 15 जना जतिको चाहिँ एउटै नै हुने भयो। अब केटाहरूलाई त एउटै लगा भन्नु मात्रै हो जस्तो लाग्छ मलाई। यो लाउँदै लाउँदैन यिनीहरूले, केटाहरूसँग म्याचै हुँदैन कि, केटाहरूलाई भन्न मात्रै हुन्छ।
लगाउँदैनन् के।
सो त्यही भएर केटाहरूलाई भन्ने कुरा हुँदैन, उनीहरूलाई फेरि अब कम्फर्टेबल नै हुनु पऱ्यो नि त होइन। कुर्ती लगाउँदा नलगाउँदामा धेरै फरक हुन्छ। अनि मेरो चाहिँ अस्तिको कमेन्टमा, तपाईँहरूले त भ्लग हेर्नुहुन्न मेरो, मलाई थाहा, घर मलाई देखेर होला यिनीहरूले मेरो भ्लगै हेर्दैनन्।
कुन चाहिँ भ्लग भन त?
एउटा भ्लगमा चाहिँ यस्तो कमेन्ट आएको थियो कि भात खुवाइमा चाहिँ यस्तो रे, अरू बेला जे गरे नि भयो, तर भात खुवाइमा चाहिँ तपाईँहरूले के भन्छ अरे, आफ्नो ससुरा बाबा सासूलाई बोलाउनु पर्छ भन्नुभएको थियो। अनि मैले धेरै नै भ्लगमा नै भनिसकेँ, मेरो सासू मम्मी चाहिँ हुनुहुन्न है, मेरो आफ्नै सासू मम्मी चाहिँ हुनुहुन्न, मेरो सासू मम्मीको दिदी चाहिँ हुनुहुन्छ, जुन दिनेशको मम्मी चाहिँ मेरो सासू मम्मी नै हुनुभयो। अनि घरपट्टिबाट नि हुनुहुन्छ, नहुनु भएको होइन, तर अब जब कि उहाँहरूलाई आउनै मन छैन होइन त, उहाँहरूलाई आउनै मन छैन।
के तपाईँहरू पनि आइपिएलको सबै म्याचहरू लाइभ हेर्न चाहनुहुन्छ? मैले चाहिँ एउटा इन्ट्रेस्टिङ प्लेटफर्म लिएर आएको छु जसमा तपाईँहरूले थुप्रै गिफ्टहरू ह्याम्पर गर्न सक्नुहुन्छ, जस्तै एप्पल वाच र आइफोन।
अनि यो प्लेटफर्मले चाहिँ ट्रान्सलेसनको फिचर लिएर आएको छ, जसले गर्दा तपाईँहरूले हेर्न र बुझ्न सजिलो हुन्छ। अनि मैले स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने तपाईँहरूले रु 15,000सम्मको बोनस पाउन सक्नुहुन्छ। अनि मैले मेरो कमेन्ट सेक्सनमा लिङ्क राखिदिएको छु, गएर चेक गर्नुहोस् अनि इन्जोय गर्नुहोस्।
मैले बोलाएर मैले वचन सुन्नुपर्छ, मेरो बाबु पेटमा हुँदाको त सुन्नुपर्छ भने त्यो मान्छेलाई चाहिँ मैले किन बोलाउनु त नि होइन? कति सुन्नुसम्म सुनिसकेको हुँ मैले। अब यो पेटमै हुँदाखेरि कति कुराहरू सुन्न पाइयो, कति कुरा त उनीहरूलाई त भन्ने भने उनीहरू त यो बच्चै नआए हुन्थ्यो यो संसारमै भन्ने सोचेको थियो। तर मैले त यत्रो बनाएर पनि अब भात खाने बेला हुन लागिसक्यो।
यस्तो भयो माइला, सबैले हेला मलाई, उसले हेला, सबैले हेला मलाई।
अनि तपाईँहरूले चाहिँ बोलाउ बोलाउ भन्नुहुन्छ। सो त्यही भएर मैले चाहिँ बोलाउँदिनँ। के भन्नुहुन्छ मम्मी तपाईँ यो बारेमा?
अब मैले के भन्ने, अब त्यो घरको कुराहरू अब हामी माइतीपट्टिबाट त सबैजना खुसी नै छौँ, ह्याप्पी नै छौँ। बाबुको कहिले भात खुवाउने दिन आउला भनेर कुरेर बस्दा बस्दा त्यो दिन पनि आयो।
आयो।
बाबु यत्रो पनि भयो। बाबु देख्दाखेरि संसार भुलिन्छ गाई, यति राम्रो छ। अब बसेर भात कुपु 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 गरेर खान्छ मेरो छोराले, टेन्सन भएन। अब यस्तो हो, लक्ष्मीको आफ्नो सासू मम्मी त हुनुहुन्न के, आफ्नो सासू मम्मी नभए नि आफ्नो सासू मम्मीको दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ भने चाहिँ उहाँ पनि सासू मम्मी सम्मको मान्छे हो। उहाँलाई पनि एकचोटि भन्नुपर्छ, बोलाउनु पर्छ। बोलाउँदा नआउनु भए फरक कुरा हो होइन। आफूले भन्ने कर्तव्य भन्ने एकचोटि अब भन्दाखेरि आउनुहुन्छ होला, उहाँहरू पनि बुझ्ने नै हुनुहुन्छ, किनकि आफ्नो नाति हो, माया छ, माया लाग्छ अलिकति। अब भन एकचोटि भन्दाखेरि आइहाल्नुहुन्छ। अब दिनेश बाबु त यहीँ पनि हुनुहुन्छ, केही भएन। अब उता घरपट्टिको मान्छेलाई चाहिँ अब के भन्ने, अब उहाँहरूले आफ्नो सोचेर यताउति गरेको भए अब भन्ने कुरा हुन्थ्यो।
तान्ने के गर्नु
अब उहाँहरू अलिक बुझ्ने नै हुनुहुन्न, अब कस्तो खालको अर्कै टाइपको हुनुहुन्छ, कसरी भन्ने के गरी भन्ने। अब त भनेर पनि त गाली खाइन्छ नि, के भन्ने के बोल्ने, बरु अब त ऊ हो क्या। अब यो चिज यस्तो है भनेपछि त्यो चिजलाई नचलाइकन बस्दै ठिक होला नि।
यति भन्न चाहन्छु कि मैले भात खान
अब त्यस्तो
किनकि अब ऊ जन्मिँदा नै, अब ऊ जन्मिनुभन्दा
चाहन्छु।
जन्मिँदा पनि ससुराबाले नै त्यस्तो त्यस्तो भनेर त्यस्तो कुरा गर्नुभयो।
अगाडि नै त्यत्रो भइसकेपछि होइन।
अब दिदी त विदेशमा हुनुहुन्छ, नत्र दिदी आउनुहुन्थ्यो, केही हुन्थेन।
दिदी त बाहिर हुनुहुन्छ, दिदीको चिनो चाहिँ उसँग छ भनौँ न होइन।
अब ठिकै छ। अब दिदीको चिनो चाहिँ उसँग छ। दिदी आउने बेलासम्म बाबु ठुलो पनि भइसक्छ। दिदीले त भ्लग पनि हेरिराख्नुहुन्छ होला, अब हेर्नुहुन्छ होला, केही भएन। अब दिनेशको मम्मी आउनुहुन्छ, दिदी आउनुभयो दिनेशको दिदीलाई नै भन्ने एकचोटि भन्दाखेरि आफ्नो कर्तव्य पुरा गर्ने हो भन्ने कुराहरू।
सो गाइस अनि मैले अब घरपट्टिकोलाई चाहिँ इन्भाइट गर्दिनँ नै भन्छु म यो भ्लग मार्फत नै। तपाईँहरूले भोलि पर्सि अब धेरै क्वेसन आउँछ नि त होइन, गरिसकेपछि।
त्यो घरपट्टिको मान्छेलाई त इन्ड्राइभ गर्नुभन्दा नगर्ने ठिक थियो क्या। अनि के गर्ने र नि त्यस्तोमा इन्ड्राइभ।
मम्मी के गर्ने रे मम्मी? इन्ड्राइभ गर्नुभन्दा नगर्नु नै बेस्ट हुन्छ।
इन्भाइट।
सो गाइस हामी चाहिँ घरपट्टिको चाहिँ कसैलाई पनि बोलाउँदिनँ, मैले यो भ्लग मार्फत नै भनिदिएँ। तर हाम्रो चाहिँ पर्सनल आफूले चिनेको बाहिर रितु सिरियलको टिम, अनि त्यसपछि गएर हाम्रो घरको फ्यामिली यताउति गरेर चाहिँ टोटल 40 त क्रसै हुने भइसक्यो नि होइन। यति धेरै मान्छे भएको छ। सो त्यही भएर हामीले चाहिँ घरमा नगर्ने निर्णय गऱ्यौँ, बाहिरै गर्ने निर्णय गऱ्यौँ।
अभि
र नेक्स्ट भ्लगमा चाहिँ कहाँ गर्दैछौँ लोकेसन पनि देखाइहाल्छु हजुरहरूलाई। तिमी के भन्छौ त नि भान्जोलाई?
म मेरो भान्जालाई यति भन्छु, मैले भात खुवाइदिन पाउँछु सुरुमै, किनकि भान्जालाई चाहिँ मैले खुवाइसकेको पहिल्यै भान्जाको न्वारन गर्दाखेरि, तर भात खुलाइमै खुवाए जस्तो हुँदैन नि त, त्यही भएर। अनि भान्जालाई चाहिँ मैले जामा ल्याइदिएको कि जामै हुन्छ नि क्या,
गाइस पुरै शरीर ढाकेको कि अस्ति चेक गरेको हामीले चाहिँ।
मेरो टिका फुकाएको सफल होस् भनेर
सो अनि सुरुमा नै भाउजूकै पर्यो, देखाउँदा पनि खुवाउनु चाहिँ भाउजूकै पर्यो भात। छ्याप्पै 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 छ्याप्पै। लुम्की हाँस्यौँ भयो तिम्रो।
गीत गाउँदा त रुने होइन क्या, हाँस्ने हो।
सो गाइस अनि अब चाहिँ के के गर्छु त्यो पनि देखाउँछु। मेरो काम देख्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ अब दाल तताउन बसाल्थेँ र यहाँ चाहिँ अन्डा बनाउनुको लागि तेल बसाल्थेँ। यहाँ चाहिँ अब के के हालिन्छ अन्डामा त सबै चिजहरू हालेँ। अनि चाहिँ माइतबाट चाहिँ मैले अलिकति तरकारी लिएर आएको थिएँ मेरो बुढोको लागि। सो मैले चाहिँ वहीँ खाएर आएँ। अनि मेरो बुढाले गुनासो गरिरहनु भएको छ, तिमीले बुढा बिना कसरी खायौ भन्थे है सानो बुढो, किन गुनासो गर्नुभयो? सो उहाँ चाहिँ एकदमै बिजी पर्सन र उहाँले चाहिँ मलाई सेलरीमा राख्नुभएको गाइज। अनि यो कस्तो काम हो, हप्तामा 2 दिन पनि छुट्टी पाउँदिनँ यार मैले, मलाई त दुःख लाग्छ।
एकछिन पखेर।
र अनि मलाई चाहिँ मेरो साडी त अति नै मन पर्यो गाइज। अनि मेरो बुढा चाहिँ अझै हेर्नुभएको छैन, यस्तो क्युट छ क्या यो साडी, आम्मामामा ठ्याक्कै मेरो बाबुको फेब्रिकसँग म्याच गर्ने छ। सो अनि मैले चाहिँ मेरो साडी चाहिँ अब सिलाउन जान पर्ने हुन्छ। र अनि यहाँ चाहिँ सोनु दिदी, तपाईँहरूलाई थाहा नै छ सोनु दिदीको काम सधैँ लाइभ बस्ने काम हो होइन।
कहाँ बस्दै फुच्चेलाई यहाँ
जीवन जिन्दगी नै दिदीको लाइभ बसेर जाने भयो। देख्न सक्नुहुन्छ त्यहाँनिर मोबाइल छ, उहाँ चाहिँ यसरी लाइभ बस्नुहुन्छ।
गेस्टमा बसेको गेस्टमा।
ल देखाउनुहोस्। अनि गेस्टमा बसे पनि बस्न त बस्नुभएको हो नि।
अनि उहाँले चाहिँ मेरो छोरालाई त्यसरी खेलाउँदै आफू लाइभ बस्दै गर्नुहुन्छ।
ओ हेर न, यसको यहाँ अगाडि टुप्पी के हो यो लटक परेर अगाडि नै हाँसेको हेर्न अझ।
अब अनि अझै सो गाइज, अनि त्यसपछि सानो सोनु हेर्नु छ। अनि सानो चाहिँ आफ्नै काम गरिरहनु भएको छ र म चाहिँ अब लागेँ खानाहरू पकाउनतिर। देख्न सक्नुहुन्छ यहाँ दाल उम्लियो। सो यहाँ चाहिँ अन्डा बेबीको लागि अनि बुढाको लागि चाहिँ अब बसालिदिनु पऱ्यो होइन, टक्क लाएर। अरे यसको फेरि यो अन्डाको मलाई अझ सबैभन्दा डर अन्डा करी बनाउँदा लाग्छ कि गाइस। एकछिन तल घर पनि गएर आएँ यसो। अनि हाम्रो सोनु दिदी चाहिँ यहाँ हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँ पुगेर नेपाल ए के अरे पोखराबाट काठमाडौँ पुगेर यहाँ आइपुग्नु भएको छ। अनि मम्मीले भन्दा थियो सोनु त काठमाडौँ पुग्यो नि भन्दा पनि बट सोनु काठमाडौँ गएकी छैनन्, देख्न सक्नुहुन्छ यहीँ हुनुहुन्छ। के कारणले गइनन् भनेर त अब दाइ भाउजूको भ्लगमा देखि नै हाल्नुहुन्छ। आजको भ्लग अलिकति उता पनि स्पेसलै छ, मेरो त अब स्पेसलै भइरहेको छ अहिले चाहिँ, किनकि बाबुको पास्नी आउँदैछ नि त। सो त्यही भएर सबैजनाले हामी एउटै साडी लगाउनु भनेर डिसिजन गऱ्यौँ। तपाईँलाई मेरो साडी कस्तो लाग्यो दिदी? राम्रो लाग्यो? तपाईँको पनि त्यस्तै हो, तर कलर डिफ्रेन्ट हो तपाईँहरूको चाहिँ। सो हामी सबैको साडी चाहिँ हामी एउटै लगाउने भनेर 15जना केटी मात्रै 15जना भयो है दिदी।
हो र? को को 15 जना?
साडी लगाउने चाहिँ 15जना भयो, सेम साडी लगाउने। सानीमा र लक्ष्मी आन्टीलाई चाहिँ त्यो साडी मन परेन अरे नि, उहाँहरूले चाहिँ नलगाउनु रे। अब ग्रुपमा भएपछि सबैलाई चित्त बुझ्छ भन्ने हुँदैन। सोनिदिदीलाई पनि मन त परेको थिएन त्यो साडी होइन, तर ग्रुपमा लगाऊँ न भनेपछि मान्नुभयो।
त्यही पनि लाउला।
अब ग्रुप भनेको ग्रुपै हुन्छ, अब लाउनु भनेपछि हामी जबरजस्ती गर्ने कुरा नि हुँदैन। उहाँहरूलाई चाहिँ भन्न पऱ्यो, यिनीलाई चाहिँ हामीले घुर्काएर भनेका नलाग्नु लगाएको भनेको त होइन, म पनि लाउँछु भनेदेखि के बिचरा। सो गाइज, अनि अब चाहिँ सोनु दिदी जानलाई धेरै छैन, राम्रो छैन रुन पनि मन लाग्यो।
अडाइदियो होइन।
सो गाइज, सोनु दिदीको चाहिँ बिहे हुँदैछ, हजुरहरूलाई थाहा नै छ। अनि कोसँग हुँदैछ भनेर चाहिँ अबको एक दुई दिनमा रिभिल भइहाल्छ होइन। केटा के भेनाजु के भेनाजु, हाम्रो भेनाजु चाहिँ अब एक दुई दिनमा रिभिल भइहाल्नुहुन्छ क्यारे। सो कङ्ग्रेचुलेसन, नरोइ नरोइ जाऊ है। मलाई त यस्तो बिहे भनेपछि चाहिँ
सबैजनाले कमेन्टमा मलाई रन्जित रन्जित भन्नु यार।
रन्जित दाईसँग चाहिँ होइन है गाइज। आमा सोनु दिदीको एज को त, रन्जित दाईको एज को त? प्लिज don't जज। उहाँहरू दुईजना जस्ट एउटा साथी हुन्, दाजुबहिनी हुन्। फेरि रन्जित दाईले भिडियो हेरेर मलाई दाजुबहिनी भन्यो, साथी भनेर त ठिकै थियो भन्नु होला। सो रन्जित दाईहरूलाई पनि हामीले इन्भाइट गरिसक्यौँ, अनि दाई पनि 21 गते आउनुहुन्छ भन्नुभएको छ। सबैजना हुनुभयो नि त। अनि हामीले चाहिँ सबै व्यवस्था गऱ्यौँ र लोकेसनको व्यवस्था चाहिँ अब भोलिको भ्लगमा देखिहाल्नुहुन्छ, कहाँ गर्ने कसरी गर्ने लोकेसन भनेर पनि। सो अनि अब सोनु दिदीको पनि बिहे हुन लागेको गाइज। आज चाहिँ हामी छिटो छिटो भ्लग भ्याएर आज चाहिँ दिदीलाई अब
रुन होला।
नजाउन छोडेर
जान्न जान्न छोडेर।
नजाऊ के सुन्नु, नजाउनु नजाउनु गाइजहरूलाई के नजाउनु भन्दा अङ्कल मारामा कुरो उहाँ कि उहाँ त डाको रुने कि। सुन्नु साँच्चीको रुन्थ्यो होला तिमी नि? साँच्चै तिम्रो बिहे हुँदैन, तिमी के गर्छौ? रुन्छौ? रुन्छौ?
रुन्छु नि, रुँदैन कस्तो होइन, आशा होइन, हाँसेको आशा,
होइन अब होइन गाइज, उसको चाहिँ अब बिहे हुँदैछ, तर अब बिचरा नरोके, नरोके।
हाँसेको हाँसो आउला।
सो गाइज, अनि दिदीको चाहिँ तपाईँहरूलाई थाहा नै छ। अब फाइनल्ली दिदी पनि अब के भन्छ त्यो विवाह बन्धनमा बाँध्दै हुनुहुन्छ।
वैवाहिक।
ए वैवाहिक के अरे के अरे कस्तो भन्नै आउन कि म।
वैवाहिक।
अब टिकटकमा पनि ह्याप्पी म्यारिड लाइफ सोनु दी भनेर हाल्ने दिन पनि आउँदैछ। अनि सो हजुरले देखिहाल्नुभयो भाउजूको भ्लगमा, भाउजूको दिदीको चाहिँ मेहेन्दी पनि भइहाल्यो, हातभरि मेहेन्दी लगाउनु भएको छ।
यहाँ नाम
यता पनि त्यहाँ चाहिँ अब नाम छेकिदिउँ है, नाम चाहिँ नदेखाऊँ। सो मेहेन्दी पनि छ यहाँ चाहिँ, मेहेन्दी अब नाम पनि दिदीले लेख्नु भएको छ त्यहाँ। सो अब दिदीको बिहे हुन पनि धेरै दिन छैन, नरमाइलो त लाग्छ सँगै बसेको होइन, यताउति गरेको मान्छे। अब हो बिहे पनि कहाँ भन्नु न गाइज, काठमाडौँको मान्छेसँग, त्यही भएर अब यिनी काठमाडौँ जाँदैछिन् होइन। अब आज बिहे हुँदैछ नि त उसको, अनि सबै भइसक्यो, अब जस्ट मेकअपहरूको बाँकी छ। अनि उहाँहरूको चाहिँ फेरि अब दिदीको फ्यामिली चाहिँ क्रिस्चियन हुनुहुन्छ, तर उहाँले मन पराउनु भएको जन्तु चाहिँ हिन्दू पर्नुहुन्छ, त्यही भएर दिदी चाहिँ भेनाजु के
जन्तु भन्छ। जन्तु।
भेनाजु चाहिँ हिन्दू हुनुहुन्छ। सो त्यो कारणले गर्दा दिदीको चाहिँ सेतो र रातो, मैले दिदीलाई अस्ति नै भनेको थिएँ कि दिदी तपाईँको बिहेमा त सेतो र रातो हुने भयो भनेको कि। अब हाम्रो हिन्दू कल्चरमा त शुभ शुभ कामहरूमा सेतो युज नगर्नु भन्छन् बिहेहरूमा चाहिँ। तर के गर्नु, दिदीको त अब माइतबाट सेतो घरबाट रातो, दुई थरी कपडामा सजिनुहुन्छ दिदी चाहिँ। आज सेतोमा भइसकेको छ, अब रातोमा हुन बाँकी छ नि दिदी। सेतोमा चाहिँ भइसकेको छ गाइज। अनि सेतोमा चाहिँ तपाईँहरूले अब भ्लग देखिहाल्नुहुन्छ भाउजूहरूकोमा। सो रातोमा पनि त्यही नै देख्नुहुन्छ भ्लग, त्यही भएर अनि दुइटा कन्टिन्यू नगरौँ भनेर चाहिँ मैले गरिनँ।
सो यहीँबाट ह्याप्पी म्यारिड लाइफ। अब भोलि चाहिँ, अब भोलि के भन्ने, अब आज बेलुकाबाट दिदी काठमाडौँ गाइज। अब बिदाई गर्दाखेरि रुनु पनि पर्छ, हाँसो पनि लाउँछ। एकछिन हाँसेको हो, तर अहिले पछि त्यो बिदाई गर्ने छेड जस्तो नराम्रो केही पनि लाग्छ मलाई। के थाहा दिदी, मेरो बिहेमा त तपाईँ हुनुहुन्न थियो, हाम्रो चिनजान पनि थिएन होइन। के भन्छ अरे, मेरो बिहेमा माथिबाट त्यो घरमा मम्मीले भुसौँला माला लगाउँदा पनि म हाँसेर गरेको थिएँ नि त, हाँस्दै लगाउँदै गर्थेँ। अनि मम्मी के बिचरा, मम्मीलाई त पिर पऱ्यो नि त, आफ्नो छोरी जाँदैछ भनेर कति हाँसेको भन्दै कराउनु हुन्थ्यो कि बिचरा, मनमा त कति पिर छ। अनि मलाई भित्र सिन्दुर हाल्ने बेला त माइतीले हेर्न हुँदैन, बाहिर त मम्मी त डेन्जर रुनुभएको रहेछ कि। त्यति बेला पनि मेरो आँसु झरेको थिएन क्या गाइस तब। तर जब मलाई दाइले त्यो पछाडि हुन्छ नि, पछाडि पछाडि बोकेर तल भर्याङमा लिएर आएर अब त्यो गाडीमा राख्ने बेला भयो भने चाहिँ त म त यति बेस गरी रोएँ।
बोक्यो।
प्रतीक्षाहरू सबैजनाले चाहिँ अब लक्ष्मी चाहिँ नरुने नै भयो भन्ने सोचेको रहेछ, किनकि लभ म्यारेज हो, रुन्न भन्ने भएको थियो होला उनीहरूलाई। तर त्यो भर्याङबाट तल झरेपछि त यति आँसु आयो, टाक्को चोटि चोटि रोएँ म, मम्मी म जान्न कि जान्न भनेर। यहाँ साँच्ची म त डेन्जर रोएको दिदी।
नभने म रोइदिन्छु।
किन तपाईँ रुनुहुन्छ?
नभनाएर रोइदिन्छु।
नरुनु न यार दिदी, त्यस्तो नगर्नु न यार बिचरा। गाइज हेर्नुहोस्, सोन दिदी रुन ठिक्क पर्नु भइसकेको छ।
टन्सिल भएर भयो, घाँटी दुखेर मन नलाख त रुगा लगाएर यार।
सो गाइज होइन, तर यो छेड चाहिँ सबैभन्दा नराम्रो छेडै लाउँछ। सो सोनु दिदीको बिहे हुने बेला र सोनु दिदीको बहिनीको बिहे हुने बेला चाहिँ आमा नि त कस्तो होला मलाई थाहा दिदी। मलाई के हाम्रो बहिनी हुर्किँदैछ नि त, इच्छा, अब इच्छा हुर्किँदैछ, भोलि पर्सि त्यो इच्छालाई कसरी बिदाई गर्ने होला, यति माया गरेर यति पुल पुलाएर चाहिँ भने हाम्रो बचपन त कस्तो भयो भयो, तर इच्छाको त राम्रो भइरहेको छ नि त होइन। जस यतिको फरक हो कि उसले पनि बाबाको माया पाएन, हामीले पनि बाबाको माया पाएनौँ।
तर अरू सबै सुख भएको नि त
अरू सबै कुराको उसले सुख पायो, तर हामीले दुःख धेरै भोग्नु पर्यो। इच्छाले भोग्नु परेन, हामीले सरकारी स्कुल पढ्यौँ, इच्छाले बोर्डिङ स्कुल पढ्दैछ।
उसले भोग्नु परेन।
अनि अर्को कुरा भनेको उसले जे भन्यो त्यही खाना पाइने, जसले पनि माया गरेन उसलाई, अब जसले पनि जाँदै पछि चक्लेटहरू किनिदिने जे पनि भइरहेछ। हाम्रो पालोमा त्यस्तो थिएन, हाम्रो पालोमा 5 रुपियाँ दियो भने पनि लुकाएर राख्नु पर्थ्यो कि हामीले, त्यस्तो थियो हाम्रो पहिलाको पालो। सो त्यो कुरामा यति सुखमा हुर्किखे त्यो। अनि भोलि पर्सि त अब त्यसलाई त बिहे त गराउनै पर्छ, एक न एक दिन त छोरी भएपछि बिहे गरेर जानै पर्छ। त्यो छेडमा चाहिँ इच्छालाई कसरी पठाउने होला भनेर अहिलेबाट डर लाग्छ कि मलाई चाहिँ। इच्छालाई पठाउने बेला भएपछि चाहिँ एकदमै डर लाग्छ गाइस, थाहा छैन अब कसरी पठाइन्छ इच्छालाई त होइन। सो त्यही पनि केही पनि भएन, अब सोन दिदीलाई पनि पठाउने दिन आउँदैछ। सोन दिदीलाई पठाएपछि सोन दिदीको बहिनी, सोन दिदीको बहिनी पछि भनेको प्रतीक्षा नै होला सायद होइन। प्रतीक्षापछि भनेको अब इच्छा नै हो, अरूको हो र हाम्रो ग्रुपमा त। अनि कसरी पठाउने होला जस्तो लाग्छ क्या सँगै बसेको मान्छेलाई आमा। त्यही भएर मलाई यो पल सम्झिन मन लाग्दैन गाइस। सो सोनु दिदीलाई सबैजनाले ह्याप्पी म्यारिड लाइफ भनिदिनु होला। खुसी छिन् जे होस्, आफ्नो रोजेको मान्छेसँग बिहे गर्न पाउँदैछिन्, मनमा डर पनि छ न फ्यामिलीलाई छोडेर जानुपर्छ भनेर। कस्तो लाग्छ तपाईँलाई, के हो यदि तपाईँको एकछिनलाई मानौँ है, तपाईँको बहिनीको र तपाईँको मानौँ तपाईँको त आज बिहे हुँदैछ, बहिनीको पनि अब मानौँ एक महिनैभित्रमा भयो भने मम्मी र बाबालाई कसले कसरी एक्लै बस्न सक्नुहुन्छ होला? फिल गर्नुभयो, छोडेर जान सक्नुहुन्छ मम्मी बाबाले?
म त आउँछु नि, घरै आएर बसिदिन्छु, माइतमै आएर बसिदिन्छु।
ए घर चाहिँ बसाउने हो, माइत आएर बसिदिने हो? ए उ त माइत आएर बसिदिने क्या चिल छिन् यार, माइत आएर बसिदिन्छु भन्छु। यस्तो पो नि छोरी भनेको यस्तो।
किनभने हाम्रो दाजुभाइ छैन नि घरमा पनि छैन नि त, बहिनी म मम्मी बाबा मात्र।
दाजुभाइहरू कोही पनि हुनुहुन्न। अब यिनीहरू दुईवटा दिदीबहिनीमा एकजना चाहिँ घर ज्वाइँ बस्छन् अरे कि होइन, त्यही भन्छ भनेको होइन। अब को हुन्छ अब यस्तो फेरि अब दिदीले बिहे गरेको मान्छेको फ्यामिली हुनुहुन्न भने चाहिँ उहाँलाई एकदम सजिलो हुन्छ माइतमा बस्न, किनकि भेनाजु बाहिर गइदिनु, बाहिर जानुभयो भने होइन, विदेशहरू जानुभयो भने। अनि फेरि अब अर्को दिदीले बिहे गर्दाखेरि उहाँकोमा फ्यामिली हुनु, त्यस्तो भयो भने सजिलो हुन्छ। तर फ्यामिलीसँग भएकोमा बिहे गर्नुभयो भने त असम्भव कुरा हो नि त यो त, किनकि हामीले भनेको जस्तो हुँदैन, नियमै हो क्या यो त। अब एउटा नियमै हो भनौँ न, तपाईँको मम्मी बिहे गरेर आउनुभयो पो तपाईँलाई पाउनुभयो, त्यस्तै कुन्टा कुन्टा नियम हो। सो सबैजनाले चाहिँ सन्जयलाई ह्याप्पी म्यारिड लाइफ भनिदिनु होला। यिनी चाहिँ अलिअलि स्याहार हुँदै हुँदै गइसकिन् अहिलेबाट। अब अहिले पछि दुरुक्क आँसु झारिनु भने अर्को प्रब्लम हुन्छ गाइस। सो त्यही भएर म चाहिँ केही पनि बोलिनँ। सो भ्लग हेर्दै गर्नु होला। सो एकछिनमा भेट्छु फेरि। खै त खालि चकचक गरेको गाइस। यसले यो मोजा छ, यो खुट्टामा मोजा राखिदियो भने सबै मोजा तन्काएर भ्यायो के हुँदा हुँदै यस्तो गराएर मोजा जति यसरी तन्काएर पुरै भ्याएर अनि म त रिस उठेर यसरी खुट्टी खोलेर राखिदिन्छु अहिले त। यस्तो खालको मोजा त दुईवटा भाँजीले तन्काएर ठुलो ठुलो बनाउनु भएको छ। अब त लाउने कि फाल्ने त बेबी? के गर्ने बेबी भन्नुहोस् त मलाई, भन्नुहोस् एकचोटि भन्नुहोस् त। यस्तो गर्छ नि खुट्टा हातले समातेर अनि खान्छ। हेर फालेको रिस रिस फेरि उसको त यति धेरै छ। ल ल ल खुटी ल खुटी ल ल तेल खुट्टी न कसैको नभएको खुट्टी उसकै छ फेरि। खाऊ खाऊ ल तँलाई बदमास रिस फेरि हो। यहाँ छोरो उता बाबा दुईजना देख्न सक्नुहुन्छ यसरी एउटै फ्रेममा बसेछन्, टकटक गरी छन्। काम छैन भूषण भुटेलको बाबाको, भूषण भुटेलको र जेन भुटेलको काम छैन, के गर्ने हो कुनी कुनी। चुप्पा जाऊ। हेर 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 हेर, 5 मन्थ रनिङ बेबी पनि यस्तो छिन्। हेर्दा हेर्दा मेरो छोरो पनि 5 मन्थ कम्प्लिट भयो लाउनु भइसक्यो, अब 6 मन्थमा जान लाउनु भइसक्यो बाबै, के गर्नु होला कुनी। यस्तो यस्तो बदमास छोरोलाई यस्तो खुसी हुन्छ क्या उसलाई गऱ्यो भने चाहिँ है है चकचके। सो गाइज आज चाहिँ मेरो यस्तो धेरै काम थियो नि। मेरो बुढा किन हाँस्नु सानो मुसुक्क हाँस्नुहुन्छ त, प्याट्ट पिट्ट उता हेर्नु नि, छोरोलाई हेर्नु नि त खुट्टा। ए भगवान्, भने आज त मेरो यस्तो यहाँ बस्नु के ल फेरि गयो। गाइज हेर्नु नि बाबुलाई छोडेर। ल ल फेरि बाहिर जानुभयो ल। ए भगवान् मेरो बुढा त। सो गाइज मैले चाहिँ आज यस्तो मजाले सफा गरेँ नि यो किचन। त्यहाँ बाबु सुतिरहेको छु, त्यहाँदेखि चाहिँ यो पुरै ग्यासहरू सफा गरेँ, यो सिलिङहरू सबै सफा गरेर टिलिक्क टल्काएँ, भाँडाहरू यसरी सफा गरेँ है। सबै यो किचन चाहिँ मैले आज A to Z सफा गरेँ। र मेरो बेबी चाहिँ त्यहाँ छ। अब कोठा चाहिँ मैले भोलि सफा गर्छु, भोलि तन्दाहरू सबै फेर्नु पर्ला भन्ने सोचेको छु। र बाहिर चाहिँ पुरै एक लट कपडाहरू पुरै धोएर सुकाएँ, सुकाउनसम्म थियो के के थियो सुकाउनु सबै सुकाएँ मैले होइन। अनि मेरो बेबीलाई देख्न सक्नुहुन्छ, उसले चाहिँ मलाई एकहोरै हेरिरहेको छ क्या। मैले मोबाइलमा भिडियो गरिरहेको छु नि त, अनि उसले चाहिँ मलाई के गरेको होला यसले, के गरेको होला भन्ने भयो होला नि त उसलाई। अन्त हेरेको हेरे हेरेको हेरे गरेछ। ल ल ल ल ल ल बनाउँदै। अब यो कुकरमा के भयो यस्तो, के भएर चाहिँ गाइस मलाई पनि थाहा भएन है। रेड रेड देख्यो नि त्यहाँ। यहाँ चाहिँ अन्डा र आलु उसिन्नु बसालिदिएँ। र टमाटर यहाँ देख्न सक्नुहुन्छ दुईवटा, अनि प्याज खोर्सानी सो यो चाहिँ कटिङ गर्दै थिएँ मैले होइन। यो चाहिँ मेरो अब बोतलमा पानी नै हुन्छ। अनि आज चाहिँ चट्ट लाएर सफा गरेको। ल राइस कुकर हेर्नु कस्तो नयाँ देखियो। तर ल हेर्नु, मैले तपाईँहरूलाई भन्थेँ नि मैले भात पकाए नयाँ यस्तो मजाले पुसेको थिएँ, बट यस्तो भयो भनेर। सो अनि तपाईँहरूलाई थाहा छ मेरो बुढालाई चाहिँ बेलुका नि भोक लाग्छ कि गाइस, राति यसरी चौचौ लिएर आउनुभएको छ, राति भोक लाग्छ भनेर। अनि यहाँ चाहिँ ल हेर्नुहोस् चौचौ साट्न पर्छ भनेर होला होइन, धनियाँ अनि यो सलादहरू के, यो काँक्रो, अनि त्यसपछि यो के हो यो के भन्छ होला गाजर कागतीहरू सबै लिएर आउनुभएको छ। यसरी बेलुका भोक लाग्यो भने टक्क खानुपर्छ भनेर म उहाँलाई त्यो मोही चाहिँ एकदम मनपर्छ, सो सधैँ ल्याउनुहुन्छ। अनि यो भाँडामा बनाउनुहुन्छ, अनि आजलाई र भोलिलाई ठिक्क हुन्छ कि उहाँलाई चाहिँ। अनि अहिले चाहिँ मैले चिया खाएको थिएँ, अनि चिया खाएर यसरी भाँडा भिजाइदिएँ। सो दुईजना चिया खाएको भाँडा भयो। अनि किचन चाहिँ आज कस्तो राम्रो देखियो। त्यो सफा गरेको दिन चाहिँ कस्तो छुट्टै फिल हुन्छ नि होइन, जे जे पनि पुरै क्या अब सधैँ सफा त गरिन्छ कि, तर त्यो पुरै त्यो साबुन साबुन लगाएर घोटेको दिन चाहिँ क्या छुट्टै फिल हुन्छ क्या। यहाँ हेर्नु न ग्यासहरू नि। त्यसपछि यहाँ यतानिर सबै सिलिङहरू घोटेको क्या मैले आज। मैले चाहिँ यस्तो सिलिङहरू घोट्ने काम, त्यसपछि गएर यस्तो ग्यासहरू चाहिँ साबुन लाएर धुने काम चाहिँ हप्तामा एकचोटि मात्रै गर्छु। अरू बेला चाहिँ थाङ्नाले पुस्ने सरसफाइ गर्ने गर्छु भने, अनि हप्तामा एकचोटि चाहिँ साबुन लगाएर टक्क जालीले ढ्याम छ्याम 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 पुछिदिन्छु। सो म चाहिँ लागेँ अब खाना पकाउनको लागि, अनि कटिङ सटिङ गर्न लाग्छु। आजको भ्लग चाहिँ यस्तै यस्तै भयो, ठिकै ठिकै राम्रो राम्रै भयो। अनि हजुरलाई के कस्तो लाग्यो कमेन्ट डाउन पनि गर्नु होला। र अब बिस्तारै बिस्तारै चाहिँ मेरो भ्लग चाहिँ धेरैजनाले भन्नुभएको थियो कति पास्नी पास्नी भनेको भन्नुभएको थियो, तर अब मेरो 22 गतेसम्मको भ्लग चाहिँ धेरै जस्तो चाहिँ मेरो पास्नीकै तरिका के आएको नाकमा ए धेरै जस्तो चाहिँ पास्नीकै बारेमा आउँछ। सो प्लिज don't mind है, हेरिदिनु होला जस्तो भए पनि। अब चाहिँ मेरो 22 गते पास्नी, 22 गते 23 गतेसम्म चाहिँ मेरो लगातार पास्नीकै आउँछ। त्यसपछि पनि फेरि गिफ्ट अनबक्सिङ भनेर 23 गतेसम्म चाहिँ लगातार पास्नीको नै भ्लग आउँछ। प्लिज माया गरिदिनुहोस् होला सबैजनाले। So thanks for watching our video. Bye bye everyone. Jay Nepal.